यो हाम्रो चाहिँ अगाडिको अलि यो रेड नेपियर भन्छ यसलाई। यसको चाहिँ हामीले यो आँख्लाहरू बेच्छौँ, यसलाई चाहिँ सेट्स पनि भन्छ र यसको मूल्य चाहिँ अहिले 5 रुपियाँ प्रति गोटा छ। र त्यस्तो खालको किसानहरू कुनै चाहिँ अब किन्नै नसक्ने खालको र पैसा नै अब एफोर्डै गर्न नसक्ने खालको किसानहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले फ्रीमा दिएर पठाइरहेको छौँ। र आउँदाखेरि 10-20 वटा 10-20 वटा उहाँहरूलाई हामीले चाहिँ त्यत्तिकै उपलब्ध गराउँछौँ। र अरू घाँसहरूका बेर्नाहरू पनि उहाँ किसानहरू आउनुभयो भने उहाँहरूलाई जस्तो अब हामीले 2 रुपियाँ राखेका छौँ मूल्य, त्यसमा पनि उहाँहरूलाई चाहिँ नलिकन, पैसै नलिकन हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराउँछौँ। यहाँहरूलाई नमस्कार सबैलाई। मेरो नाम हरिप्रसाद शर्मा हो। म प्राविधिक अधिकृत रूपमा यस निर्देशनालयमा काम गरिरहेको छु। र यो चाहिँ हाम्रो घाँस बाली अनुसन्धान फिल्ड हो। यसमा चाहिँ विभिन्न किसिमका घाँसहरू हामीले चाहिँ लगाएका छौँ, जस्तो हिउँदे, अलि वर्षे, बहुवर्षे घाँसहरूमा। अलि चाहिँ खासमा हिउँदे घाँस नभएर अलि हामीसँग बहुवर्षे घाँसहरू प्रशस्त मात्रामा छ हाम्रो फर्महरूमा। र यहाँ चाहिँ हामीले उत्पादन गरेका घाँसका बेर्नाहरू अलि तत्काल पनि अहिले हामीले चाहिँ यो किसानहरूलाई, दाङको किसानहरूलाई हामीले हाम्रो कार्यक्रम अनुसार दिन खोजिरहेछौँ। र त्यसमा चाहिँ यहाँ बेर्नाहरूमा जस्तो यो लोकल नेपियर, अनि यो मोठ नेपियर, रेड नेपियर, त्यसपछि ग्वाटेमाला जस्ता घाँसहरू हामीले चाहिँ उहाँहरूलाई अनुदानमै उपलब्ध गराउँछौँ। र त्यसपछि उहाँहरूले चाहिँ घाँसको उत्पादन गर्नुहुन्छ। उत्पादन गरिसकेपछि आफ्नो पशुवस्तुहरूलाई खुवाउनुहुन्छ। अब त्यसपछि त्यसबाट चाहिँ आउने आम्दानी चाहिँ उहाँहरूले लिनुहुन्छ। र यो घाँसहरू चाहिँ बहुवर्षे घाँसहरूलाई काट्दाखेरि, नेपियरहरूलाई, खास गरी नेपियरहरूलाई काट्दाखेरि यो घुँडा घुँडा आउँदाखेरि काट्नुपर्ने हुन्छ, किनभने त्यसमा चाहिँ त्यतिखेर न्युट्रिएन्ट कन्टेन्ट चाहिँ बढी नै हुन्छ। यदि हामीले चाहिँ त्यसलाई त्यहाँभन्दा माथि जान दियौँ भने त्यसमा फाइबर कन्टेन्ट चाहिँ बढ्ने र न्युट्रिएन्ट कन्टेन्ट चाहिँ घट्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उपयुक्त समयमा घाँसहरू काट्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ काटिसकेपछि त्यसलाई मल र पानीको व्यवस्था मिलायौँ भने फेरि अर्कोचोटि हामीले चाहिँ एक महिना जतिमा फेरि अर्कोचोटि काट्न मिलिहाल्छ, त्यस्तो हुन्छ। र हामीसँग अलि यहाँ भएका घाँसहरू यहाँले सरस्वती देखाउन देखाउनुहुन्छ। यो भनेको ग्वाटेमाला भन्ने घाँस हो र यसमा चाहिँ प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। र हामीले चाहिँ यहाँ यो कृषि अनुसन्धान निर्देशनालयमा बोर बाख्रामा चाहिँ विभिन्न किसिमका घाँसहरू राखेर हामीले चाहिँ अनुसन्धानको कामहरू गरिरहेका थियौँ। कुन घाँस खुवाउँदाखेरि बाख्राको तौल राम्रो बढ्छ भन्ने कुराहरू हेरिरहेका थियौँ। त्यसमा चाहिँ यो ग्वाटेमाला घाँस र दानाको मिश्रण खुवाउँदाखेरि अरू अन्य घाँसहरूभन्दा धेरै तौल बढेको पाइएको छ। त्यसले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले यो ग्वाटेमाला घाँस र दाना मिलाएर खान दिनुभयो भने आफ्नो पशुवस्तुको चाहिँ एकदमै राम्रो उत्पादन बढ्छ भन्ने चाहिँ हाम्रो अनुभवबाट र एक्सपेरिमेन्टबाट, परीक्षणबाट चाहिँ हामीले पत्ता लगाएका छौँ।
यो चाहिँ के हो बिउ?
यो हाम्रो सेट्स भन्छ यसलाई, यो ग्वाटेमाला घाँसको सेट्स हो, बेर्ना हो होइन। यसलाई चाहिँ हामीले लाइनमा लगाउँछौँ र बोटदेखि बोट 50 सेन्टिमिटर, एक लाइनदेखि अर्को लाइन चाहिँ 1 मिटरको हिसाबले चाहिँ हामीले लगाउँछौँ।
यो चाहिँ अनुदानको लागि दिँदै।
हजुर, हाम्रो यो वार्षिक कार्यक्रमहरू हुन्छ कृषि अनुसन्धान निर्देशनालयमा। त्यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ अफिसले नै बिल काटेर अनि किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामी उपलब्ध गराउँछौँ। यो पनि बहुवर्षीय घाँसमै पर्छ, यो मुलाटो घाँस हो। र यसबाट पनि हामीले चाहिँ मनग्गे धेरै मात्रामा हामीले चाहिँ हरियो घाँसहरू उत्पादन गर्न सक्छौँ। र यो घाँस खुवाएर पशुवस्तुलाई उसको चाहिँ धेरै उत्पादनहरू लिन सक्ने हाम्रो सम्भावना हुन्छ। र यो चाहिँ बहुवर्षीय घाँसहरूमा पर्छ।
यो चाहिँ कुन हावापानी र कुन जिल्लाको लागि?
यो चाहिँ यो तराई र भित्री मधेस, त्यसपछि चाहिँ मध्य पहाडसम्म चाहिँ यसको राम्रोसँग उत्पादन गर्न सकिन्छ। हाम्रो यो घाँस बाली अनुसन्धान स्थलमा विभिन्न किसिमका घाँसहरू छ हामीसँग। जस्तो नेपियरै 10-15वटा जातहरू छ। त्यसमा चाहिँ जस्तो नेपियर बाहेक यो हाम्रो सेटारिया, अनि त्यसपछि मुलाटो, ग्वाटेमाला अनि तान्जानियादेखि विभिन्न किसिमका जातहरू छ। त्यस्तै गरेर जस्तो मानौँ चाहिँ हाम्रो ग्वाटेमालामा धेरै मात्रामा चाहिँ प्रोटिनहरू पाइरहेछ र त्यसलाई चाहिँ जस्तो दानासँग मिलाएर खुवाउँदाखेरि बाख्राको उत्पादन राम्रो भएको पाइएको छ। हाम्रो चाहिँ रिसर्चको फाइन्डिङ हो त्यो। र यो चाहिँ जस्तो यहाँ भएका सबै घाँसहरूको न्युट्रिएन्ट कन्टेन्ट एनालाइसिस भन्छ त्यसमा, जस्तो त्यसमा भएको चाहिँ पोषक तत्त्व कति छ त भनेर हामीले चाहिँ अनुसन्धानहरू गर्दाखेरि जस्तो ग्वाटेमाला यो सुपर नेपियरहरूमा अरूभन्दा चाहिँ धेरै प्रोटिन पाइएको छ र त्यसमा चाहिँ जस्तो हरियो घाँसको मात्रा पनि बढी नै पाइयो। प्रति हेक्टर हामीले चाहिँ त्यसमा चाहिँ टन पर हेक्टरको मात्रामा निकाल्दाखेरि र यसमा चाहिँ जस्तो अलि भएका घाँसहरू हाम्रो यो बर्खे घाँस र अब यो चाहिँ बहुवर्षीय घाँसहरू छ, त्यसमा चाहिँ यहाँ पछाडिपट्टि यो मकैचरी एक भन्ने जात टिओसेन्टी भन्छ, त्यो घाँसको चाहिँ हाम्रो बिउ उत्पादनको कामहरू भइरहेछ। र त्यसपछि यहाँ यो फिल्डहरूमा हाम्रो बहुवर्षीय घाँस छ अहिले। र हिउँ अब लगाउँदाखेरि यो वर्ष यो बर्खामा लगाउने भनेको जस्तो अब विभिन्न खालका नेपियरहरू, त्यसपछि मुलाटो अनि तान्जानिया, सेटारिया, अनि चाहिँ गिनी ग्रास जस्ता घाँसहरू, अलि सिग्नल जस्ता घाँसहरू छन् भने जस्तो अब हिउँदमा चाहिँ हामीले लगाउने भनेको जई, बर्सिम, भेज, मक्खन घाँस जस्ता चाहिँ हिउँदमा लगाउँछौँ भने अब बर्खामा चाहिँ लगाउने भनेको जस्तो यो टिओसेन्टी मकैचरी भयो, बाजरा, मकै, भटमास जस्ता घाँसहरू चाहिँ हामीले बर्खामा लगाउँछौँ। त्यसै गरेर चाहिँ अब घाँसहरूलाई खुवाउने तरिका कसरी व्यवस्थापन गर्ने त किसान दाजुभाइ दिदीबहिनीले भन्दाखेरि जस्तो अब यो हाम्रो नेपियर जातका घाँसहरूलाई हामीले चाहिँ घुँडाभन्दा तल हुँदाखेरि नै खुवाउनु पर्ने हुन्छ, किनभने त्यसमा चाहिँ प्रशस्त मात्रामा प्रोटिन हुन्छ। यदि हामीले त्यसलाई चाहिँ जति छिप्पायौँ र त्यसमा चाहिँ के हुन्छ, फाइबर कन्टेन्ट चाहिँ रेसाको मात्रा बढ्ने र चाहिँ त्यसमा चाहिँ पोषक तत्त्वको मात्रा घट्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ घुँडा घुँडा आउँदाखेरि काटेर त्यसलाई चाहिँ पशुवस्तुलाई अब सुक्खा घाँसहरूसँग मिलाएर त्यसमा चाहिँ थोरै ब्रान अथवा चाहिँ मकैको पिठो मिलाएर अलिकति नुन राखेर जस्तो दाल भात तरकारी मिलाएर खाँदाखेरि हामीलाई मिठो भए जस्तै पशुवस्तुलाई पनि त्यसै गरेर राम्रो हुन्छ। र पशुवस्तु पनि अब यो पोषक तत्त्व बढी भएको घाँसहरू प्राप्त गर्यो भने पशुवस्तुले त्यसपछि हामीलाई उत्पादन पनि बढी दिने हो र हामीलाई चाहिँ धेरै फाइदा हुन्छ त्यसरी भनेर यहाँबाट चाहिँ मैले आग्रह गर्न चाहन्छु। र हामीसँग यहाँ अर्को जस्तो बहुवर्षीय डाले घाँसहरूको पनि बेर्नाहरू उत्पादन गर्ने कामहरू भइरहेछ। त्यसमा चाहिँ किम्बु, मेन्दोला, टाँकी, त्यसपछि इपिलिपि जस्ता चाहिँ एकदमै प्रशस्तै मात्रामा प्रोटिनहरू पाइने घाँसहरूलाई हामीले चाहिँ यहाँ बेर्ना उत्पादन गरेर किसानहरूलाई पनि दिइरहेछौँ। र हाम्रो चाहिँ जस्तो यहाँ अलि धेरै जग्गासम्म हुने कामहरू भइरहेको थियो, यो वर्ष ल्यान्ड डेभलपमेन्टको कामहरू भयो, त्यसमा चाहिँ पनि हामीले चाहिँ धेरै बेर्नाहरूलाई लगेर सारेका छौँ र त्यहाँबाट पनि हामीले अब आगामी वर्षहरूमा धेरै उत्पादन लिन सक्छौँ भन्ने हामीले सोचिरहेछौँ।
यहाँ जति पनि घाँसहरू छ नि, यो के केहरू सबै पशुलाई चाहिँ मिल्ने भयो नि सर?
हजुर, हाम्रो चाहिँ जस्तो सबै खालको अल टाइप्स अफ एनिमल भन्छ, सबै खालको पशुलाई काम लाग्छ। र त्यसमा चाहिँ जस्तो हामीले पोल्ट्री बर्ड्सहरूलाई, कुखुराहरूलाई र बङ्गुरहरूलाई सबैलाई पनि दिन सक्छौँ। र त्यसमा चाहिँ हामीले घाँसहरू दिँदाखेरि धेरै छिपाएर दियौँ भने त्यसले हामीलाई चाहिँ फाइदा हुँदैन र हामीले चाहिँ कमलैमा खाना दिनुपर्छ। र त्यसलाई चाहिँ घाँसहरूलाई सधैँभरि हामीले खुवाउँदाखेरि ओइलाएर खुवाउनु पर्ने हुन्छ। जस्तो अब आज काटेको घाँसलाई भोलि खुवाउने र भोलि काटेको घाँसलाई पर्सि खुवाउनु पर्ने हुन्छ। किनभने जस्तो हामीले चाहिँ हरियो घाँस चाहिँ खुवायौँ भने, कमलो मन्टाहरू खुवायौँ भने त्यसले चाहिँ विभिन्न किसिमका यो पोइजनहरू, विषहरू उत्पादन गर्न सक्छ पेटमा र पशुवस्तुहरूको यो पेटमा चाहिँ जस्तो पेट ढाडिने र अरू चाहिँ विषाक्त तत्त्वहरू त्यहाँ उत्पन्न भएर उनीहरू चाहिँ पशुवस्तुलाई असर गर्न सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ पशुवस्तुलाई घाँसहरू खुवाउँदाखेरि त्यसलाई चाहिँ ओइलाएर खुवाउनु पर्ने हुन्छ भनेर यहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
सबैभन्दा बढी घाँस चाहिँ अहिले यो क्षेत्रमा कुन लगाउने गरिरहेको छ सर?
अहिले चाहिँ जस्तो यो बर्खामा घाँसहरू लगाउने भनेको जस्तो नेपियर भरकै ग्रुपहरू हो, सबै नेपियर जातकै घाँसहरू हो। त्यसमा चाहिँ जस्तो धेरै मात्रामा प्रोटिन हुने घाँसहरूमा जस्तो सुपर नेपियर र रेड नेपियर चाहिँ यहाँ धेरै किसानहरूले, म पनि बाहिर फिल्डहरूमा घुम्दाखेरि रेड नेपियर र सुपर नेपियर धेरै पाउँछु। त्यसमा चाहिँ किसानहरूले धेरै उत्पादन धेरै हुने भएर र त्यसमा चाहिँ तत्त्व पनि राम्रो भयो हुनाले उहाँहरूलाई हामीले चाहिँ सुपर नेपियरमा राम्रो खालको मात्रामा चाहिँ तत्त्व पाइन्छ भनेर चाहिँ हामीले सरसल्लाह पनि दिइरहेको हुन्छौँ। त्यसले गर्दा नै होला।
जस्तो केही समय अगाडिसम्म अधिकांश कृषकहरू चाहिँ जङ्गलमै भर पर्नु पर्थ्यो घाँसको लागि, त सरको अनुभवमा चाहिँ के छ?
हजुर, अहिले के छ भन्नुहुन्छ भने जस्तो यो पशुपालनको लागि घाँस भनेको अति नै आवश्यक चिज हो र घाँसबाट पनि प्रोटिनहरू प्राप्त गर्न सक्छ पशुले। किनभने हामीले चाहिँ दानालाई प्रतिस्थापन गर्नुपर्ने हुन्छ, किनभने दानाको मूल्य चाहिँ धेरै हुन्छ र हामीले चाहिँ जस्तो विभिन्न किसिमका प्रोटिनस फोडरहरू भन्छ, जस्तो धेरै प्रोटिन भएका घाँसहरू खुवाउँदाखेरि किन हुन्छ भने हामीले चाहिँ दाना कम दिनुपर्ने हुन्छ र घाँसहरूबाट पशुवस्तुले प्रोटिनहरू प्राप्त गर्छन् र उत्पादन चाहिँ एकदमै धेरै दिन्छन्। त्यसले गर्दाखेरि हामीले अब घाँसमा आधारित पशुपालन गर्दाखेरि धेरै फाइदा हुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसले गर्दाखेरि अब यहाँहरूले हिउँदे, बर्खे र बहुवर्षे घाँसहरू, विभिन्न किसिमका घाँसहरू र त्यसमा पनि कोसे घाँसहरू र अकोसे घाँसहरू मिलाएर खुवाउँदाखेरि एकदमै चाहिँ उत्पादन बढी भएको चाहिँ हामीले अनुसन्धानबाट पत्ता लगाएका छौँ हामीले।
जस्तो अन्तिम एउटा सरलाई चाहिँ यहाँ कसरी सम्पर्क गर्ने गर्छ पब्लिकहरूले?
यहाँ मलाई चाहिँ जस्तो अफिसमा आएर सम्पर्क गर्दा नि हुन्छ र मेरो आफ्नो मोबाइल नम्बर जस्तो 9849099334मा चाहिँ यहाँहरूले सम्पर्क गरेर पनि सोध्न सक्नुहुन्छ। र यहाँ किसान दाजुभाइ दिदीबहिनीहरू आउनु भएकोलाई उहाँहरूलाई मैले चाहिँ केही मात्रामा यहाँ केही दिएरै पठाइरहेको हुन्छ। सेड्सहरू, बेर्नाहरू यहाँ जे जे छ उहाँहरूलाई थोरै थोरै दिइरहेको हुन्छ र उहाँहरूले चाहिँ यहाँ हाम्रो अफिसबाट लगेको बेर्ना र हामीले किसानलाई सहयोग गरेका किसानहरूले वर्षमा चाहिँ 12-15 लाख पनि आम्दानी गरेको चाहिँ हामीले एकदमै डाटा छ र हामी किसानहरूसँग सम्पर्कमा छौँ। र धेरै ठाउँमा चाहिँ मैले चाहिँ यो वर्षभरि घाँस उत्पादन गर्ने तालिका प्रयोग गरेर किसानलाई दाजुभाइ दिदीबहिनीलाई घाँस उत्पादन गर्न लगाएको छु र त्यहाँहरूले चाहिँ घाँस पनि उत्पादन गर्नुभएको छ। प्लस त्यहाँबाट चाहिँ बेर्नाहरू उत्पादन गरेर यो धेरै जिल्लाहरूमा उहाँहरूले चाहिँ सब बाँड्नु भएको छ।
यस्तो छ बाँकेमा जस्तै घाँस बेच्नको लागि त कसले घाँस लाउने लागि चाहिँ त्यो चाहिँ हो। बाख्राको लागि चाहिँ लगभग 2 बिघामा।
त्यही अनुसार।